हाम्रो परमेश्वरको वचन चाहिँ त्यो मौरी भन्दा पनि हजारौँ गुणा त्यो मौरी त्यो के भन्छ वचनले चाहिँ काम गर्नेवाला छ। हालेलुया। खदा लगाइदिन्छ होला। अनि ताली बजाएर उहाँलाई हामी धन्यवाद दिन्छौँ अनि हामी उहाँलाई स्वागत गर्छौँ होला। तपाईँले देखिहाल्नुहुन्छ।
हालेलुया। हामी खुसी छौँ। यहाँ स्थानीय आराधना पास्टर बुवा, बुवा, हजुरहरू सबै जहाँबाट आउनु भएको छ सम्पूर्णलाई लेउसी लेउसी। हालेलुया। ख्रीष्टको माया बोकी आयो त छैन है। यो गानाले कसलाई धोका दिन्छ अथवा यो गानाले कसलाई प्रेम गर्छ? तपाईहरूलाई प्रभुले बोलाउनु हुँदैछ। म यो गाना गाए पछाडि म जान्छु ल। यो मलाई अघिदेखि पिर आइरहेछ, कति बोल्दैछ। आगो नबलिकन भात पाक्दैन, आगो नबसी बनिकन गोरुको राँगाको खुट्टाको, कुखुराको खुट्टाको, बाख्राको खुट्टाको सुप निक्लिँदैन। अघि पास्टर बुवाले भन्नुभयो खुट्टाको भिटामिनको बारेमा सबैलाई थाहा छ अथवा थाहा नहोस् त्यो हामीलाई मतलब छैन। हामी खान्नौँ, भेट्टायौँ भने छोड्दैनौँ है। हामी खान्नौँ, हामी माछा मासु केही खान्नौँ, भेट्टाइहाल्यौँ भने केही पनि छोड्दैनौँ है। अनि मलाई अघिदेखि ख्रीष्टको माया बोकिरहौँला हृदयमा सजाएर। यो भवनमा आउँदाखेरि विशेष गरी दुईजनालाई मात्र नभनौँ, विशेष गरी तपाईँको यति यहाँदेखि उँभो यीशुमा बढ्न चाहनुहुन्छ, भएकै छैन। तर यीशुले भन्नुहुन्छ ख्रीष्टको माया बोकिरहौँला। यो गाना चाहिँ तपाईँहरूको लागि हो। हृदयमा सजाएर तपाईँले यीशुलाई भित्र सजाउनु भयो भने तपाईँको अलिकति केही कुराहरू थाहा छ तपाईँलाई। रातभरि सुत्यो भने अनुहार यता फर्केको हुन्छ, नाक यता फर्केको हुन्छ, आँखामा कचेरा यता हुन्छ, परेली उता फर्किन्छ। तर हामी मुख हेरेर अनुहारलाई फ्रेस बनायौँ भने हामी चम्किलो देखिन्छ। आफूले आफैलाई अन्दाज गर्नुभएको छ। त्यो यता उता हिँडेको तपाईँको समझ र सोच र मनलाई यो गाना दिनुभएको, पक्रिनुहोस्। म भन्दिनँ, उठाउँदिनँ पनि। प्राय मात्रामा यो गानाको भाग जवानीहरू हुनुहुन्छ, धेरै जवानहरू हुनुहुन्छ। तपाईँले यीशुलाई ख्रीष्टको माया बोकिरहौँला। Thank you Lord. केही भाग निक्लेको छ, इच्छा गर्नुहोस्। वचन सुन्दा सुन्दै तपाईँ आत्माको छोराछोरी बन्छ। आमेन, आमेन। मैले किन भनेको भन्दाखेरि मेरो भाइ, मेरो बहिनी, प्रभुले तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ अनि यो ठाउँमा ल्याउनु भएको। आमेन, आमेन। अब म तपाईँलाई कुन भाग तर कुन तरिकाले लगौँ? मैले अघि यहाँ बस्दै गर्दाखेरि स्वर्गको बारेमा बताउँ कि पति पत्नीको बारेमा बताउँ कि यीशु ख्रीष्टको नाम के हो र यीशु ख्रीष्ट किन आउनुभयो स्पष्ट खोलौँ कि बुढाबुढीलाई झगडा गर्न लगाउँ कि एकतामा ल्याउन लगाउँ कि आशिषका कुरा बोलौँ कि भेटीका दशमासका कुरा बोलौँ कि क्रिसमस छ, ध्यान दिनुहोस्, क्रिसमसको खिलाफ बोलेको होइन, तर 24 र 25 क्रिसमसलाई पक्रेर हिँड्नेको बारेमा बोलौँ कि तपाईँहरू सल्लाह गरेर पनि 2 मिनट समय दिन्छु, जे भन्नुहुन्छ म त्यही विषयबाट बोल्छु आज, होइन भने म आफ्नै तालले बोल्छु फेरि। प्रभुमा सुन्नुहोस्, पास्टर बुवाले अघि भनिसक्नुभयो, ख्रीष्टलाई बोक्नेहरूमा दर्शन भएन भने केही पनि हुँदैन है, होइन त पास्टर बुवा? के चाहिन्छ अरे ख्रीष्टमा बोक्ने? के हामीले बोलेको कि वचन आएको? पास्टर बुवा, वचन आएको कि हामीले बोलेको? ख्रीष्टमा बोक्नेहरूमा दर्शन, सपना, भिजल सबै चाहिन्छ। हामी हिँड्दा हिँड्दै धेरै कुरा देख्यौँ, हामी गयौँ, हामीलाई थाहा भयो। युट्युबमा भिडियो हेर्नुहोस्, गाडीले पनि हामीलाई उत्ताने बनाउन खोज्यो, मान्छे 10 जना जति मार्न खोज्यो, खोलामा फाल्न खोज्यो, तर कसैलाई चोट लागेन, हामी दिनभरि उतै बस्न पायौँ, धन्यवाद। हामी दुखी भएनौँ। कसलाई कुरकुराउन थाहा छ तपाईँलाई? आउनु न आउनु, म उहाँको भाडा दिन्न, आउनु न आउनु, म दुईजनालाई खाना खुवाउँछु, आउनु न आउनु, म त्यहीँ पुऱ्याउँछु, आउनु न आउनु, म बसाएरै लान्छु, भुइँमा भए पनि तिरपल ओछ्याउँछु। पास्टर बुवालाई छी भन्नुभयो, छी भन्नु न, छी भन्नुहोस् न तपाईँ, छी। कुनै कुनै शब्दले हामीलाई सिकाउनुहुन्छ, छीको शब्द मान्छेलाई थाहा छैन। हामी पापी नभएको भए धर्मी हुनै पाउँदैन थियो। मान्छेलाई थाहा छैन वचन। वचन त धेरै सुनिसकौँ, आहै परिवर्तन हुँदैन। लिपस्टिक पाउडर त धेरै लाएर ऐना हेऱ्यौँ, आहै मेरो बिहे हुँदैन। अब बुढी कन्डे बुढो कन्डे भएर बसेको छ। बुझ्नुहुँदैछ प्रभुले के भन्नुहुँदैछ? बुझ्नुभयो? त्यही भएर ख्रिस्टलाई भित्र राख्यौँ भने हामी यीशु जस्तै हुन्छौँ भनेर वचनले भन्छ। आमेन। कति राम्रो कुरा। अनि मलाई थाहा भयो, धन्यवाद। बिचरा त्यो बच्चा भएको बहिनीहरू रुयो कोही। हाम्रो गाडीको मात्र फेरि थुतुने थिएन हिजोको दिन, अर्को गाडीकोले त झन्डै हान्यो। ओ, यो गाडी त म काठमाडौँमै बन्द गरिदिन्छु भन्छ स्टाल चुर। मैले पनि लगाइदिउँ कि भन्छु, भाइ चुप लाग न, यस्ता त धेरै खेलियो, तर इस्यु आएपछि बोल्नै मिलेन है। तर हामी चाहिँ त्यो जुन गाडीमा थियौँ, हामी क्रिस्चियन भएको हिसाब बिचरा कोही बोल्ने थिएन। ल्याउन त ल्यायो, दुःख त पायौँ, हामीलाई आशिष दिनुपर्छ भने स्वर्गबाट दुःख पनि भोग्नुपर्छ। सबै यहाँ मासु ठिक्क पारेर पास्टर कहाँ कहाँबाट आएर आज जति उपास बसेर घाम डुबेपछि घरमा गएर खानुहुन्छ त्यति आशिष आउँछ। आमेन। जिउन सिक्नुपर्छ, शरीरलाई मार्न सिक्नुपर्छ। स्वर्गले हाम्रो शरीरलाई राज्य गर्छ। फेरि हामी यस्तो मिठो गर्दा नि म खाए जस्तै हुन्छ। आमेन, आमेन। है, दर्शन के अरे? दर्शन नभएको मण्डली पढिदिनु न पास्टर भाइ। के अरे हितोपदेशले के भन्छ? एउटा वचन पढेर अनि अलिकति लान्छु ल। हाम्रो हिजोको देख्नु नि, हामी मर्थ्यौँ, अझै मेरो छोरा बिचरा अगमवक्ताको दल चाहिँ अगाडि छ, गाडी लगेर भुइँका हानेको भने ड्राइभर चुवाइका हुन्थ्यो, अर्कोतिर खोइका हुन्थ्यो, कसैलाई छोएन। बिचरा कति दयालु प्रभु, किनकि हामी थियौँ नि त त्यहाँ, हामी भएको ठाउँमा परमेश्वर हुनुहुन्छ। आमेन। त्यही भएर येशूले भन्नुभयो, म मेरो अगमवक्ताबाट म तेरो देशलाई आशिष दिन्छु, म मेरो जनहरूद्वारा, म मेरा मानिसहरूद्वारा म तेरो देशलाई, तेरो जातिलाई आशिष दिन्छु भन्नुभयो। हालेलुया।
जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्।
के भन्नुभयो? जहाँ दर्शन, प्रकाश, सपना, अगमबानी, दान वरदान छैन त्यहाँ मानिस के हुन्छन्? भाँडिन्छन्। बाइबलले भन्यो भाँडिन्छन्। अब हामीलाई दर्शन, प्रकाश, त्यही भएर हामीले सेवकाई त गऱ्यौँ, जस्तो ठिकै छ, केही छैन, खायौँ पनि आयौँ पनि ठिकै छ, केही छैन। सबैभन्दा ठुलो हाम्रो सेवकाई कहाँ भयो? जहाँ गाडीले कुच्च्यो त्यहीँ भयो। कुच्चिएन पनि बिचरा नयाँ गाडी अस्ति भर्खरै फुलपाती कहिले निकालेको रहेछ, कुच्चिएन पनि। यतापट्टि सिमन्टीमा हो भने त कुच्चिँदो, उता माटो त कुच्चिएन। त्यही भएर पास्टर बुवा उहाँ दुई तिनवटा गाडी छोडेको, अझै ऊभन्दा धेरै भाडा दिनु रहेछ। हामी पनि सायद कन्जुस गर्दै थियौँ कि सुधार्नु त प्रभुले। उहाँ त्यत्तिकै ल्याउँदै थियो, दुईजनालाई मासु र भात पनि खुवाउँछु जाम म भन्नु। पहिला सुन्नुहोस्, पहिला त झन् तिर्पल ओछ्याउँछु भन्दा पछाडि उभिएर आउनु पर्यो, दुःख चाहिँ हामीले पायौँ। त्यही भएर हाम्रो उद्धारकर्ता आउँदाखेरि मरियमले दुःख पाइन्, पेटमा बोक्नु पर्यो नि त, बिचरा पेट बच्चा कन्या केटीको पेट टुङ्गुङ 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 पार्दै हिँड्नु पर्यो होइन। हामीलाई स्वर्गले उद्धारकर्ता दिँदा पनि दुःखै भयो, जन्मिँदा पनि मान्छेका टाउकै काटिए। हेरोदले बच्चा जतिलाई के गर अरे, के गर अरे, खै बोलेको हौ, के गर अरे, टाउको काटिदे। यीशुलाई कसैले काट्न सकेन। सुन्नुहुँदैछ? यीशुलाई बोक्नेहरूलाई कसैले नाश गर्न सक्दैन। यीशुलाई बोकेर तपाईँ हिँड्नुहुन्छ भने तपाईँको जीवन स्वर्ग बन्छ। आमेन, आमेन।
यसले गर्दाखेरि मानिसमा दर्शन नभएको पढाइ क्या भनिहाल्नु न, ओठे आराधना। म त जय मसीह हजुर पास्टर आउनुभयो, यता चाहिँ अर्कोतिर खैमुसी। दसैँमा कसले खैमुसी गर्यो? अह आज त दसैँ, राँगाको सिकुटी, गोरु त चल्दैन हाम्रो नेपालमा, कुखुराको खुट्टा, घाँटी मुन्टोमा त तिन पानी यति मिठो हुन्छ, अझै बियो र है। बल्ल बल्ल दसैँ कतै त गएन, उम्केर हात खुट्टा, त्यसलाई फेरि ल्याउनुहोस्। आजदेखि चाहिँ जान्न भन्नुहोस्, फेरि अर्को साल फेरि त रहेछ नभन्नुहोस्। दसौँ वर्ष आराधना गरेको एक दिनले चुक्छ जीवन। त्यही भएर पुरानो करारमा मैले वचन ल्याएकै छैन, कहाँ कहाँ लानु हुँदैछ प्रभुले, धन्यवाद। पुरानो करारमा के गर्नुभयो? कति दिनको इजरायलीहरूलाई कति दिनको यात्रा थियो अरे? प्रभुको यात्रा चाहिँ खोइ भनेको अहिले म त फेरि बोल्नु चाहिँ पर्यो है, नत्र किन म मात्र बोले घाँटी सुक्यो भने मेरो घाँटी दुःख पायो भने पैसा दिनुहुन्छ दबाई गर्ने नचाहिँदो। बोल्नु भयो कति दिन अरे? अनि बाइबल पढाएको छैन। इजरायलीहरूलाई डोर्याउने यात्राको समय चाहिँ परमप्रभुबाट कति दिन थियो? खोइ भनेको अनि आफै अब यस्तो भए त संसारै पहिला जान्छ, अनि हामी कहाँ जाने? होइन के भनेको कति दिन अरे? अनि मान्छेले कुरकुराउँदा कति लम्बो आयु आयो? अब बुझ्यो? अझै बुझेन। मान्छेले परमप्रभुलाई कुरकुराउँदाखेरि कति दिन रगट्नु पर्यो? अरे भन्नु न। अहिले यो लाउरे भाइहरू पनि कोही बोल्दैन होला, के हो बाइबल पढ्दैन? अरे 40 दिन भनेन कि 2 दिन भन्यो? अनि फेरि कति वर्ष लाग्यो? परमेश्वरको चाहिँ 40 दिन थियो बाटो, तर मान्छेको बुद्धिले चाहिँ 40 वर्ष हान्यो। बुझ्यो? होइन तपाईँलाई प्रभुले नाङ्गो हिँड भनेको छ र? जन्माउँदै नाङ्गै जन्मिएको हो, तर त्यो महिमा घुम्दाखेरि चाहिँ येशू दिएको होइन र? उत्पत्ति 2:25 के भन्छ? परमेश्वरले आदम र हावालाई के कपडा लगा होइन हो? आमाहरूलाई सोध्नु पऱ्यो, बाउहरूलाई थाहा छैन के छ? बाउहरूलाई आफ्नो कोखबाट जन्माएको भए थाहा हुन्छ, बिचरा बुढीलाई कुटो मारो, आमालाई पनि थाहा हुन्छ। बच्चा जन्मिँदा कपडा लगाएर जन्मिएको छ र? हामी जन्मिँदा जसरी आएको थियौँ। मलाई अस्ति नै एउटाले के सर यो सिकाउनुहुन्छ हिजो जस्तै बच्चा जन्मियो, जोसुकै जाति होस्, नो टेन्सन, कुनै पनि धर्मको नो टेन्सन, परमेश्वरको अनुग्रहबाट बच्चा जन्मियो। ध्यान दिएर सुन्नुहोस् के भन्नुहुँदैछ प्रभुले। तर त्यो व्रताउन भन्छ नि, अनि कालो धागो बाँध्नु थाल्छ नि, अनि मानिसले संसारको बुद्धि त्यहाँ लगेर बच्चालाई ठोकेर श्रापमा सुरु हुँदो रहेछ। त्यही भएर प्रभुले आदम र हावालाई बनाउनु भयो। पाप गरेर यो व्यभिचारको वस्त्र लगाउन होइन। यो वस्त्र तपाईँलाई थाहा छ, व्यभिचारको वस्त्र हो, हो कि होइन? अब यो उता वचन थियो, फेरि यतै आउँदैछ। पहिला अलिकति भन्छु, फेरि झुटो शिक्षा हुन्छ, गाह्रो छ त फेरि। उता त मण्डलीमा झुटो भइसक्यो, यहाँ त सही छ। पास्टर बाबुले पछि सम्हाल्नुहुन्छ, बिग्रिहाल्यो भने। झुटो शिक्षा प्रचार गर्नु दिँदैन, झुटो शिक्षा भने। तर हामी जस्तो यीशुलाई बोकेर हिँड्नेलाई, त्यही भएर ओठे आराधना भन्छु म, टाउके आराधना। यशायाह 29:13 भन्छ, हे मेरो छोरा अगमवक्ता, ती मण्डलीहरूलाई, क्रिस्चियनहरूलाई भन्, त्यो इजरायलीहरूलाई भन्, ए अहिलेको क्रिस्चियनहरूलाई ओठ देखाउन भवनमा नआउनु। परमप्रभु आत्मा हुनुहुन्छ। आत्मा र सत्यताको आराधना जो गर्छ त्यसले स्वर्ग पाउँछ। ख्रिस्ट आत्मा हुनुहुन्छ। अहिले म त्यस्ता ओठे आराधनाहरूलाई, बाइबल कलेजका बुद्धि र मानिसलाई भरमाउनेहरूलाई म आज्ञा गर्छु। संसारको बुद्धिमा यसैद्वारा प्रभुले भन्यो, नाकबाट सास लिने मानिसमा भरोसा नगर, शरीर मरेर जाने माटोमा मिल्ने देहीसँग भरोसा नगर, व्यभिचार हुन्छ। परमेश्वरको वचन के खेल ठट्टाको? जसले येशूको आत्मा र छाप लगाएको हुन्छ पवित्र आत्माको, त्यही नै मानिसले स्वर्गको बाटोलाई ल्याउँछ। आमेन। बिचरा उहाँ हाम्रो पास्टर बाबुको भान्जी, मलाई के थाहा, च्याप्प हात पक्रिदिएको, अब मेरो हात पक्र है, म जान्दिनँ लड्यो भने भनेको त लास्टमा त यीशुको हात पक्रे जस्तो भएर उपस्थिति थाहा पाए। पुरा उसले गवाइदिएको छ। हिजोको सङ्गति बेलुकामा हाल्दैछु, जस्तो म थिएँ त्यस्तो भइन, मलाई अलग गर्नुभयो मेरो प्रभुले अभिषेक्त जनहरूद्वारा, आत्मा बोकिएकोबाट, वचन बोकिएकोबाट। हालेलुया। अनि त्यस्तो उसलाई के भन्यो अरे थाहा छ? उठे आराधनाले होइन, यीशु नि पक्रेको, यीशु पक्रेको होइन, उपस्थिति चाहिँ लाग्यो मलाई, कस्तो म अलग भएँ भन्यो। होइन, त्यस्तो लड्यो कराएको साँच्चै हो अरे। आँखा कहाँ थिए? पछाडि थिए, आँखा त अगाडि थियो नि हेर्नुपर्ने, अझ भागेपछि कहाँ हुन्छ, बाहिरबाट सिट्ठी बजायो। त्यही भएर पास्टर बुवाद्वारा प्रभु बोल्नुहुन्छ, वचन नपक्रे बोट बिरुवाले सुन्छ, परमेश्वरको वचन ख्याल ठक्का यो ढुङ्गोले सुनेर आशिष पाउँछ, त्यो बोट बिरुवाले सुनेर आशिष पाउँछ। हालेलुया। यता हामीद्वारा काम गर्न खोज्नु हुँदै थियो, उता कोही यत्र के दर्शन आउँछ, दर्शन के सुतिन आँखा जिमेको थियो, टेम टेम देखाइदिनुहुन्छ प्रभु, भन भने बुझ्दैन। 3 वर्ष भयो अरे उपास नगरेको पास्टर नि आमाले भनि नै दिउँ न, केही पनि हुन्न। हामीले नि बाइबलले बोकेको छौँ, हामीले पनि 3-3 वर्ष घुँडा टेकेर प्रभुलाई खोजेका छौँ। शासकहरूलाई बदल्ने अभिषेक परमेश्वरले हामीलाई हालेको छ। अभिषेक भएर हुन्छ। 3 वर्ष भएर उपास नबसेको, एक दिन हामीसँग परेको माछा जालमा परे जस्तो उपास बस्न चाले। हालेलुया। घरमा समस्या भयो भने केही पनि हुँदैन, यहाँ आएर आराधना गरेको जस्ताको त्यस्तै भेडालाई निस्तै भन्थ्यो नि हाम्रो भाषा, त्यस्तै हुन्छ। त्यसले गर्दाखेरि तपाईँको घर, म हमेसै भन्छु, अस्ति पनि तपाईँको घर आराधनाको घर बनाउनुहोस्। यहाँ तपाईँले जय मसीह पास्टर बुवा भन्दा पनि उदार चित्तले, तपाईँलाई थाहा छ यस्तो गरेर आपै दिदी के भन्यो मरियमले, के भन्यो अरे कसलाई? लुकाको पुस्तक 1:5 गएर सुरु गर्नु पर्यो। एलिसिबा, अरे दिदी तपाईँ त गर्भधारण पो हुनुभएछ बुढेसकालमा मरिसक्यो। म जस्तै त तिमी पनि कन्या हो, मेरो पनि सुख हो, तिम्रो पनि झर्न थालेको छैन, सबै कुरो राम्रो हुँदैछ। यहाँनिर गर्भधारण उफ्रिन थाले यो हुन्न। परमेश्वरले आफ्ना जनहरूको लागि दिने यहाँनिर चमत्कार देखेर उसले यीशुलाई विश्वास गर्यो अनि उसको पेटबाट यीशु नाम भएर जन्मियो। हालेलुया। जब परमेश्वरको नामै थिएन, जब मरियमको पेटमा देहधारी वचन भयो तब यीशु नाम भयो। आमेन। आज त्यही यीशु नाममाथि विश्वास गर्ने मानिसहरूमा छुटकारा हुनुपर्छ। त्यहाँको भाषाबाट बोल्थे ल भनिहालेँ, तपाईँको छुटकारा छैन। एउटा कुरा, चङ्गाइ छुटकारा पनि जाने छैन विश्वासीले। आज कतिजनाले चङ्गाइ छुटकारै जाने छैन। म तपाईँलाई भन्छु, चङ्गाइ छुटकाराको अर्थ नि हो लुसिफरको दान गर्दा। चङ्गाइ छुटकाराको अर्थ नि हो लुसिफरको आत्माको खेल छुटकारा। त्योबाट पनि थाहा पाइनुहोस् लुसिफरले के चाहिँ गरेको, बिमारी हाल्ने, दुःख हाल्ने, बाइबल लेखेको छैन, कष्ट हाल्ने, चिन्ता हाल्ने, टेन्सन हाल्ने, रोग बनाउने, श्रापित भनेको छैन। लोभ गर्ने, लालच गर्ने, रिस्ता गर्ने, श्रापित भनेको छैन। हामीसँग त्यो छ भने कसरी स्वर्ग जाने? पुरानो करारमा पनि त प्रभुले व्यवस्था दिएकै छ नि। मलाई निखोर थोमा चाहिन्छ। हाम्रो शरीर निखोर बनाएर यीशुलाई राखेको छैन भने हामी कसरी स्वर्ग जाने? मैले अघि भने, मानिस जन्मिँदाखेरि नाङ्गो थियो, तर अब हामी वस्त्र लगाएर ढाकेको छौँ। अब हामी नाङ्गो भयौँ भने त्यही बाबुआमाले पागल भन्छन्। सुन्नुहुँदैछ? हामी पागल भएर कसरी स्वर्ग जाने? ख्रिस्टलाई रेल लिएर चम्क्यौँ भने मात्र स्वर्ग छ, नभए छैन स्वर्ग। जोइमुसी भनेर स्वर्ग छैन। कति वर्षदेखिको जोइमुसी प्रभुले सहँदा सहँदा कति सहनुभयो। तपाईँको बच्चाहरूले पनि बिगार गर्यो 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 भने तुहिएको भए त हुन्थ्यो तेरा बाउको भनेर सुन्नु हुँदैन भाषा, संसारको भाषा। हिजो हाम्रै मुखबाट पनि भनियो होला, तर ख्रिस्टले सिकाएर पो अहिले असल भयो र जोइमुसी त्यस्तो खराब बोलीबाट जोइमुसी निकाल्न थाल्यो। अनि हामीले परमेश्वरलाई कसरी राखेर हाम्रो परमेश्वरलाई लिएर हिँड्ने कि हामीले लियौँ अनि गर्भधारण गरिदिने? हेलो, बिहे गरेपछि बच्चा झरेको झरै गऱ्यो भने घरबार पाउँछ, सन्तान बन्छ। त्यसले गर्दाखेरि यीशुलाई राखेर हिँड्नुहोस्, तपाईँको सन्तान पनि बन्छ है। हिजो हाम्रो एउटा मजाले बेलुका सेवकाई भयो, अनि भान्जीले भन्दै थियो, तपाईँहरूले जसरी प्रचार गर्नुहुँदै थियो त्यहाँ कोहीले पनि स्वीकारेन।
अरे हाम्रो बुद्धिले प्रचार गरेको होइन, हामीले पढेका छैन। हामीलाई अगमवक्ता र व्यवस्थाको पुस्तक दिएको छ, हामी येशूलाई विश्वास गर्छौँ अनि प्रचार गर्छौँ। आमेन। हामीलाई कसैको बुद्धिको जरुरत छैन। परमेश्वरले चाहनु भने हाम्रा शासकहरूलाई निम्राउनुहुन्छ, चाहनु भएन भने हाम्रो काम गर्न छोड्ने होइन। हामीले भनिनौँ दिनभरि आउनु न हौ, दुईजना खाना खुवाउँछु, बच्चाको पनि लिन्न, अझै डिस्काउन्ट गरेर ट्याक्कै गेटमा, ऊ त तलको गेटमै छोड्छु भन। हामी उहाँ दुईटा गाडीमा चढेछौँ, गाडी चाहिँ एउटै हो, दुईटा। पहिला हाम्रो बाटो देखायो अनि अर्को बाटो देखाएर हामीले दुःख पायौँ। तर हामीले दुःख पाउनुको कुरो यहाँ केही कुरो छ नि त। आमेन। जब सेवकहरूले दुःख पाउँछन् त्यहाँ केही कुरो छ। जब एलिसिबाले दुःख पाए त्यहाँ केही कुरो छ। हालेलुया। एलिसिबाले बुढेसकालमा बच्चा छुन दुःख पाएको होइन। आमालाई अलिक बुढी भएको त हुन्थ्यो, आमाले देखि त आमालाई हेर्नु त यता उठिदिनु त आमाले बुढी बुढी मान्छे, यो बुढी मान्छेले नि बच्चा पेटमा आउनु दुःख पाउनु। बस्नु, धन्यवाद। बुझ्नुहुँदैछ? उसले बच्चा पेटमा आउनु दुःख पाउनु, एलिसिबाले बच्चा पेटमा आउनु दुःख पाउनु, किनकि त्यहीबाट चाहिँ स्वर्गको ढोकाको बाटो बताएको छ। त्यही यूहन्ना जन्मेर बत्तिसमा दिएको छ। हालेलुया, हालेलुया। पापलाई अन्त गर्ने, कष्टलाई अन्त गर्ने, तन्त्र मन्त्र टुनामा रिस टाढा अन्त गर्ने केही अर्थ हुन्छ। एलिसिबामा यूहन्ना आएपछि अर्थ खोलियो। बुझ्नुहुँदैछ? बिचरा बुढी मान्छेले दुःख पाए बुढेसकालमा, ठस ठस ठुस ठुस, कता बच्चा प्याउने कता खुवाउने, आफूलाई कसले सम्हाल्ने? हँ? अहिले आमाले यहाँ बच्चा दुईटा छोरा दिनु भने सम्हाल्न सक्नुहुन्छ बुढेसकालमा? अलिक सम्झिनुहोस् त। त्यसले गर्दाखेरि एलिसिबामा बच्चा आयो, त्यो बच्चा त्यसै आएको थिएन। यीशु थाहा छ तपाईँलाई? यसरी यहाँ सुन्नुहोस्, लेवीको र हिब्रूको पुस्तक, म सर्ट यता वचन भन्दिनँ, मेरो वचनको भागमै ल्याउँछु। हिब्रू र लेवीको पुस्तकमा तपाईँले पढ्नुभयो भने नि, थोमा कोरली राम्रो उष्ट पुष्टको जनावर ल्याएर लेवीको घरानाबाट त्यहाँनिर व्यवस्था दिएको थियो। पाप गर्ने मान्छेहरूले यसरी शिरमा ल्याएर जनावरलाई राखेर भोग दिएपछि मानिसको पाप यहाँ जान्थ्यो र उसले बोकेर मर्नु पर्थ्यो। बुझ्नुहुँदैछ? आज तपाईँको पाप यीशुलाई बोक्नु भयो भने मर्छ। यीशुलाई नबोकेको क्यान्सर अरे, यस्ता टिबी र बिबी सुगर र प्रेसर, यीशुलाई बोकेको छैन नि बिमारी नभए कसले बिमारी हुन्छ त? नचाहिँदा लाउरेमा चाउरे चड्कन दिनुपर्ने, सेवकाई राम्रो नभएर, सेवकहरू राम्रो नभएर। चाइना दुईको ओठे आराधना अमेरिका अरे बाइबल कलेज चाइना अरे, त्यसको दिमागको आराधनाले केही आफै भरोसा हुन्छ, आफैको आराधनाले स्वर्गलाई बोकेर हिँड्छ। आमेन। परमेश्वर आत्मा हुनुहुन्छ। हालेलुया, हालेलुया। यो चाहिँ यहाँ चाहिँ मान्छेको पापलाई के गरेको थियो? यो जनावरको शिरमा राखेर काटेपछि उसले रगत बगाएपछि मान्छेको पाप त्यहाँ जान्थ्यो र त्यसले उद्धार पाउँथ्यो। बुझ्नुहुँदैछ? त्यही कुरा चाहिँ यहाँ यूहन्ना र यीशु ख्रीष्टको बारेबाट भएको छ। म यता वचनको बाहेक होइन अलिकति भनिदिन्छु। मैले त्यो बुढी मान्छेलाई एलिसिबालाई बच्चा जो दिएर दुःख दिनुभयो परमेश्वरले, त्यही भएर हामी हिँड्दा दुःख पाए पनि आनन्दको ढोका खोलिन्छ। यो छोराछोरीहरूले हामीले जहाँ दुःख पाइने आनन्दको ढोका खोलिँदैछ। आमेन। यो ठाउँ अलग हुँदैछ। परमेश्वरले काम राख्नुभएको छ। बुझ्नुहुँदैछ? हामीले त्यो दिन दुःख देख्यौँ। हामीले हिजो राति यो 12 बजे खाना खायौँ। हामी सुत्दा उठ्दा यहाँ हिजो हाम्रो को हुनुहुन्छ उहाँ पनि हुनुहुन्छ, 1 बजे सुतेको हामी। आमेन। म बिहानै उठेँ, म जतिखेर सुते पनि म बिहान उठ्ने आदत छ। तर जब हामी दुःख पाउँछौँ यो शरीरले हामी स्वर्गको आनन्दलाई थाहा पाउँछौँ। आमेन, हालेलुया। मलाई त दुःख आयो, अब मैले पास्टर मलाई दुःख जब आउँछ नि धेरैवटा ढोका खोलेर आउँछ फेरि आशिषका ढोकाहरू। हालेलुया। यसले गर्दाखेरि येशू यहाँ ध्यान दिएर यो म अर्थ यीशुमा लगिहाल्छु र यता आउँछु, म उता छोड्छु त बाइबल पढ्नुहोस्। यसले गर्दाखेरि येशू ख्रीष्टले के भन्छ, के अरे बच्चाको नाम यूहन्ना, यूहन्नाले येशू ख्रीष्टलाई बत्तीमा दिए अनि मानिसको पाप सबै यीशुमा आयो। हालेलुया। खै बुझेको? अझ यसको कथा बहुत राम्रो, बहुत मजाको छ। यूहन्नाले के, हामी के गर्छौँ बत्तीसमा दिँदाखेरि होइन होइन पानीमा डुबाउँदैनौँ। कसले बत्तीमा दियो यीशुलाई?
यूहन्नाले।
यूहन्नाले बत्तीसमा दिँदा सबै मानिसको पाप यूहन्नाद्वारा यीशुमा गयो। कुनै दिन समय मिलेछ भने यसको मजाले तपाईँहरूलाई बताइदिउँला। त्यही भएर यीशुलाई चिन्नुहोस्। यो बिचरा बुढी भएको एलिसाको गर्भ त्यसै यूहन्ना नाचेको छैन। हालेलुया। त्यही भएर लुकाको पुस्तकमा गएर पढ्नुहोस् त, त्यहाँदेखि बिचरा मरियम कन्याको गर्भमा यीशु ख्रीष्ट नाच्न थाल्नुभयो। आमेन। खै आमेन।
आमेन।
रमाउनुहोस्। त्यहाँदेखि यो बुढी मान्छेको गर्भमा बच्चा नाचेको देख्दा त्यो उपस्थिति। त्यही भएर मैले भने अस्ति नि तपाईँलाई, म इजरायलमा, जुडानमा, जो होरेब पर्वतमा, जो मोशा अगमवक्ता आगोद्वारा बोलेको झारको आगोद्वारा बोलेको ठाउँमा म टेक्दाखेरि म लडेको। ओ हालेलुया। मलाई उपस्थितिले त्यो थाहा पायो। त्यो भूमिलाई त उपस्थिति हुन्छ भने त्यो मरेको वृद्ध, त्यो मरेको वृद्ध भनेको महिनामारी सुकेको वृद्धले बच्चा जनाउँछ। कन्या जस्तै हो। कन्या कसलाई भन्छ? आज तरुनीलाई कन्या भन्छ, महिनामारी नभएकोलाई कन्या भन्छ। त्यत्रो बच्चाको, त्यत्रो बालकको बच्चामा स्वर्गको परमेश्वर हामीलाई उद्धार गर्न वचन देहधारी बन्न आउनु भएको थियो। आमेन। बहुत ठुलो रहस्य कुराहरू छ, तपाईँलाई मैले सर्टकटमा ल्याइदिइरहेको छु। लुकाको पुस्तक 1 देखि पढ्नुहोस् नजाने। अनि जब त्यो बुढी मान्छेको बच्चा उफ्रियो, बच्चा नजन्मिने गर्भ बन्द भएकोलाई त्यो बुढी मान्छेको पेटमा हुँदाखेरि अनि के भन्छ थाहा छ साराले? धन्य होस् म स्त्री माथि कति धन्यको मलाई परमप्रभुले अलग गरेको स्त्री हुँ। आमेन। वचन पढ्नुहोस् न। हालेलुया। यसले गर्दाखेरि तपाईँ र मेरो पापलाई अन्त गर्दा एउटा माध्यम खोलिदिएको छ। एलिसिबा र यूहन्नाको माध्यम जस्तै तपाईँ र मलाई यो ठाउँमा सेवक नाम दिएर बोलाएको छ। हामी सेवकहरू, हामी हिँडेको ठाउँमा दुःख त धेरै पर्दैन, अलिअलि पऱ्यो भने धेरैवटा ढोका खुल्छ। हामीले अलिअलि खायौँ नि, भात पो खान पाइनौँ त, पैसा त खर्च गर्न पाइनौँ नि त। बा हामीलाई भेटी खोलेको गरन नहुनको लागि जुन गरन हाबिलको जस्तो आएको थियो होला कुरकुराएर उही सक्नको लागि पनि त्यो काम हुन्छ। मेरो बुढीले 500 जनाको एकजनाको काम पेमेन्टले गर्दा घर भाडा, म कुरकुरा र मैले त प्रभुलाई भाडा नदिए मर्छु, म त कामै गर्दिनँ भनेको मैले प्रभुलाई। जब मेरो बुढीको झन् पेमेन्ट बन्द गराइदिएको, 15 तारिकदेखि यता पेमेन्ट नदिने मान्छेले 28-29 तारिक पेमेन्ट त्यस्तो गरी सिकाउनुहुन्छ। एकजनाको हामी एकजना सही छौँ भने यसको अर्थ तपाईँको ठाउँ सही हुन्छ, तपाईँको गाउँ सही हुन्छ, तपाईँको परिवार सही हुन्छ। हामी नै सही छैन भने अर्कालाई के जयमसी अनि फेरि भित्रबाट खोइमुसी। अघि मैले भने नि दसैँमा कसको खोइमुसी भनौँ, बिचरा बुढा भएको आमाले भनी त हाले थाहा पुग्न एकछिन अनि धुम अनि प्रभु ए, प्रभु म त तपाईँ हो। त्यो चल्दैन लाउरेमा चाउरे पिरती। बुझ्नुभयो? जब यीशुलाई पाएपछि तपाईँ यीशुको मात्र भएर जिउन सिक्नुभयो भने नि शैतान सिट्टी त होइन, हाम्रो त्यो गन्धले नि भाग्छ। हामी स्वर्गको के भन्छ, अघि हामीले सेन्ट लगाउँथ्यौँ त्यो के भन्छ शरीरलाई कति मिठो हाल्ने, त्यही भएर वचनले भन्छ मभन्दा गुलियो। हामीलाई त्यो सेन्ट चाहिँदैन। हामी हिँड्दाखेरि शैतान कुलेलाम ठोक्छ, भाग्छ। अरे हामी कति यहाँ मलाई एउटा अघि एउटा कुरा आएको थियो, साथी मिठो कुरा, प्रभु म मेरो देश र मेरो ठाउँ सबैभन्दा थाहा छ मलाई उदयपुरमा सेवकाई गर्न झन् राम्रो हुँदैछ। अघि मलाई अगमन दिएको मेरो घरै जस्तो लाग्दैछ। किन भन्नु न, जुन आमाको कोखबाट जन्मिन्छ त्यही नै आमा हुन्छ, अरू आमा त हुन्छन् तर त्यो सम्बन्ध अलिकति फरक छ। म उदयपुरमा जन्मेको, रामपुर सोक्सीमा, उदयपुरमा जहाँ सेवकाई गरे पनि नि बम्बईको प्रार्थना सुन्दैछु मैले। हालेलुया। म यति खुसी हुन्छु। मैले प्रभुलाई भन्थेँ मेरो देश मेरो ठाउँ उदयपुरमा कसले गएर प्रचार गर्छ? ओह जिसस, मैले प्रभुले यही भन्थेँ। आज थाहा छ कटारी भन्ने बित्तिकै म कटारीमा जन्मेको। अघि कटारीबाट आउनुभएको भाइ बहिनी छ, म कति खुसी भएँ। म कटारीमा जन्मेँ, यहाँ होइन, हाम्रो रामपुर ठोक्सिलामा कटारी छ। म बुझ्नुहुँदैछ, मलाई उदयपुर भनेपछि मलाई बहुत आनन्द लाग्छ। हालेलुया। किनकि यो जत्रो सुकै होस्, तपाईँले पनि यो जान्नुपर्छ, यो उदयपुर जिल्ला भनेको तपाईँलाई जन्म दिएको जिल्ला हो। हामीले टेक्दाखेरि त्यही भएर परमेश्वरले के भन्छ, अब्राहमलाई लग्नुभयो अनि त्यो भूमिलाई आशिष दिनुभयो। बाइबलले के भन्छ, आज अब्राहमलाई त्यो भूमिमा टेकाएर अब्राहमको नामलाई त्यहाँ आशिष दिँदा त्यो भूमि अहिलेसम्म सकेर आशिषित छ, त्यो भूमिको श्राप सबै गएको छ। त्यही भएर इजरायललाई धेरै देशले एकैचोटि हान्छ तर केही पनि गर्न सक्दैन है पास्टर। आशिष, तर हामी चाहिँ आशिष बुझ्दैनौँ, खालि आशिष निदाउँदै ल्याएर टाउको पास्टर जय मसीह आशिष दिनु न, यो होइन। पास्टर हृदय उदार चित्तले जय मसीह भन्नु, उदार चित्तले आशिष थाप्नु। म अर्कै खालको प्रभुले के गर्नु हुँदैछ थाहा छ? ख्रिस्टको माया भाइलाई पनि तपाईँहरूको ठाउँबाट जो जो आउनु भएको छ त्यो आमालाई मैले देखेको थिइनँ, अहिले देखेँ। ख्रिस्टको माया तपाईँहरूलाई अलगै बनाउन चाहनुहुन्छ प्रभुले। हो हालेलुया, धेरै ठाउँमा तपाईँ दुखी हुनुहुन्छ, तर येशूले तपाईँहरूको लागि खास यो गाना म अहिले भनिदिन्छु, अघि भन्नु खोज्दै थिएँ मैले रोकेँ। ख्रिस्टको माया बोकिरहौँला हृदयमा सजाएर। Yes Lord, thank you Jesus, hallelujah. तपाईँ यहाँ हिँड्नु हुँदैछ, तपाईँको उपस्थितिले आफ्नो छोराछोरीलाई नजिक बनाउनुहुन्छ।
आमेन।
प्रभु भाग्नु भएन। अघि के भन्नुभयो? तपाईँ आफै भाग्नु हुँदैछ अनि प्रभुले तपाईँलाई मेरो भनेर बोलाउनु हुँदैछ। त्यही भएर प्रभुले यहाँ ल्याउनु भएको केही सिकाउनको लागि। आमेन, आमेन, आमेन। त्यही भएर म अघि हाँस्दै भन्दै भन्दै तपाईँहरूको लागि हो यो गाना ख्रिस्टको माया। रहस्यमा जानुहोस्, रहस्यमा जानुहोस्। जब ख्रिस्टको आत्मा र तपाईँको आत्मा एक बनाउनुहोस्। तपाईँहरूको खुट्टाहरू धेरै दुखी छ, तपाईँहरूको मन दुखी छ, भाइ चिन्ता नलिनुहोस्, प्रभु जिउँदो हुनुहुन्छ। आँसुलाई प्रभुले आशिषमय बदल दिनुहुन्छ। अन्धकारले जिउन नसक्ने गरी परमेश्वरले आफ्नो जीवन छोडिदिएको छ तपाईँको लागि, स्वर्ग रित्ताएको छ तपाईँको लागि। त्यति मात्र र तपाईँको लागि अगमबानी आउँदैछ। साराले बच्चा जन्माएर शान्ति भएर त्यही थोमा भएर तपाईँ र मेरो लागि काटिएर रगत बगाएर आज येशू रगतद्वारा बोल्नु हुँदैछ, रगतद्वारा बोल्नु हुँदैछ। तपाईँलाई थाहा छ, अहिले म भन्छु, अहिले मैले भन्नुपर्ने अहिले आयो। यस्ता टाउके आराधनालाई भन्दा हुन्छ, आशिष बोल्दा हुन्छ। पवित्र आत्माको समय छ अब यो। पवित्र आत्माको छाप हुने प्रयास गर्नुहोस्। कोरिन्थीको पुस्तकले भन्छ, जब तँलाई पवित्र आत्माको छाप उत्पत्तिदेखि एउटा कल्पना गर्नुहोस्, मेरो भाइ मेरो बहिनी कतिजना तपाईँहरू दुखी हुनुहुन्छ, तपाईँले लजाउनु पर्दैन, तपाईँको पापले मर्न दिँदैन। तपाईँले कल्पना गर्नुहोस् न, मैले बाइबल पढ्दा प्रार्थना गर्दै कस्तो अहिले पनि यो बिमारी त्यो बिमारी भन्छ, मलाई यति रिस उठेको मेरो प्रभुसँग यीशुसँग रिसाउँथेँ म। भनौँ पहिलाको पुस्तक पढ्नुहोस् त, गल्ती गर्ने बित्तिकै एउटा थोमा ल्याउनु पर्थ्यो। ख्रिस्टले त स्वर्ग रित्याइदिनु भयो तपाईँ र मेरो लागि। यीशुलाई विश्वास गरे। बाइबल कोरिन्थी के अरे रोमीको पुस्तक पढ्नुहोस् त, विश्वास पढ्नु। यो वचन सुरु भएको छैन, तपाईँसँग प्रभु केही बोल्नु चाहनुहुन्छ आज बिहान। तपाईँले सुन्नुभयो भने साँच्चै नै तपाईँ कति महान आशिषको व्यक्ति बन्छ। यो वचनै होइन, वचनले आउनै दिएको छैन, तर वचन म ल्याएरै छोड्छु। हालेलुया, आमेन। रोमीको पुस्तकलाई हामीले रोमीको पुस्तक 10:9, 10:9 ठ्याक्कै बाइबल पढ्दा पनि आइहाल्यो। 10:9 पढ्नुहोस् त।
किनकि यदि तिमीले येशूलाई प्रभु आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी तिम्रो हृदयमा विश्वास।
यदि तिमीले के भन्नुभयो पास्टर बुवा, यो टाउके आराधनाहरूलाई यो सुझाव छ।
कोही पनि कसैले भड्कायो भने बाइबल पढ्नुहोस्। तपाईँहरूलाई आज एउटा महान तरिकाले प्रभुले बोल्नु हुँदैछ। म तपाईँहरूलाई यो वचनद्वारा केही कुरा भन्न चाहन्छु र म मेरो भागमा जान्छु। भन्नुहोस् त फेरि, यदि
तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ।
येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार्यो भने अनि आमेन, आमेन पनि भन्ने। यति राम्रो गरी के भन्छ यूहन्ना 1:12 परमेश्वरलाई विश्वास गरेपछि परमेश्वरको सन्तान हो। 3:16-17 सबै कुरा तपाईँ र मेरो लागि किन सङ्गति गर्नु? अनि यो टाउके आराधना कहाँबाट आएको छ? अर्काको बुद्धि चाइनामा गर, सर्टिफिकेट लिएर अमेरिकामा गर, ठुला ठुला बाइबल कलेजमा गर, घुँडा टेक्नुहोस् अनि परमेश्वरलाई विश्वास गर्नुहोस्। व्यवस्था र अगमवक्ताको पुस्तक तपाईँलाई दिएको छ, कहीँ जानु पर्दैन बाइबल कलेज। यस्ताले जसले खिलाफ बोलेको छ पवित्र आत्माको, धेरै पापबाट आउँछ कुरा। किन आज पास्टरहरूबाट शैतान निक्लिन्छ? किन पास्टरहरूबाट शैतान निक्लिन्छ? किन 10 वर्ष 20 वर्षको विश्वासीबाट आजसम्म समस्या छ? तपाईँको के यो खेलाउन हो? जुवा तास खेलेको हो? किन तपाईँलाई पाप गर्न मन लाग्छ? ल भन्नुहोस्। मैले त्यही प्रार्थना गरेँ, मेरो परमेश्वरलाई मैले भने, प्रभु तपाईँले स्वर्ग छोड्नुभयो। सुन्नुहोस् कस्तो भागमा जन्मेर मलाई प्रभुले प्रकाश दिएको, म अलिकति खोलिदिन्छु, यता पनि जानु, मलाई वचनमा आउँछ। मैले मेरो टपिक मजाले बनाएको छु, तर अहिले कहाँसम्म भ्याइन्छ, कति बजेको छ। आज चाहिँ छोडिनँ मैले, अस्ति चाहिँ त्यतिकै अमेन भने, आज चाहिँ मौकामा चौका मैले पनि हान्नै पर्छ। तपाईँले नजाने म आफै डह्रो भएर जान्छु यहाँबाट।
आमेन।
बुझ्नुहुँदैछ? वचन चाहिँ देहधारी तलवार हो। आमेन, आमेन, हालेलुया। आज वचन भन्ने सबै बत्तीमा दियो, सेवाकाई पनि गर्दैछ। त्यही भएर हिजिया के भन्छ राजाको पुस्तक पढ्नुहोस्, अगमवक्ता आउँछ र मर्छ भन्दा पनि प्रार्थनाद्वारा अगमवक्ताले बोलेको शब्द पनि महिमित भएर बदलिदिनु भयो। प्रार्थना। हामी 2-3 वर्ष यहाँ 3-4 घन्टा घुँडा टेकेर सिमन्डी पिल्छाएर भएको छैन। टाउके आराधनाले अर्काले सिकाएर हुन्छ अरे। नाकबाट सास फेर्ने मानिस सरापित होस् भनेको छ यसैद्वारा। आत्मालाई बोक्नुहोस्, त्यो मान्छेले बोल्दा पनि परिस्थिति बदलिन्छ। परमेश्वरको आत्मालाई मरियमले बोकेपछि आराधना खुलेको छ। आत्मा नबोक्दा आराधना खुलेको छैन। लुकाको पुस्तकमा गएर पढ्नुहोस्, जब एलिशेबा र मरियम भेट भयो तब आराधना फुट्यो, अनि मरियम दिवाना भएर आराधना गरेकी छिन्। आमेन। जब आत्मा आउँछ, प्रस्थानको पुस्तकलाई पनि पढ्नुहोस्, त्यही परमेश्वर आगोद्वारा बोल्नु अगमवक्ता मोसाद्वारा, तर आराधना खुलेन। चमत्कार देख्दा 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 प्रस्थानको पुस्तक 15मा, यता पनि म लान्न सर्टकटमा भनेको, 15मा गएर पढ्नुहोस्, मोसाको आराधना 15:1 पढ्नुहोस्, आराधना फुटेको छ। जब मोसा अगमवक्ताबाट आराधना फुट्यो, इजरायलका छोरी चेलीले पनि अगमवाणी गरेका छन्। आमेन। अनि आज टाउकेहरू भन्छन् छोरी चेलीले सेवाकाई गर्दैनन्, के अरे जिन्स प्यान्टमा सेवाकाई गर्नुहुन्न, कपडामा। अक्कल बिनाका गुण बिनाकाले सेवाकाई गरेर हाम्रो देश भ्रष्ट बनाएका छन्। घुँडा टेक्नुपर्छ, प्रभुलाई खोज्नुपर्छ, असल आराधना पाइन्छ। आमेन, आमेन। यो धेरै कुराहरू छ, म अब यता आउनेछु। येशू ख्रीष्टले सबै दिएको छ। मैले प्रार्थना गरेँ, प्रभु तपाईँ कस्तो प्रभु हो, स्वर्ग छोड्नुभयो। यशायाहको पुस्तकले भन्छ 7:14 हेर कन्या गर्भधारण हुनेछ। सारा जगतको पुस्तकले भन्छ पुत्र कन्याको पेटमा आएर जन्मेको कुरै छैन। हामीले मोतीको भागमा गएर पढ्न थाल्यौँ भने येशू ख्रीष्ट नाम जन्मिनु भयो, उद्धार भयो त। यशायाह 53:5-1 पढ्नुहोस्, उहाँले सबैको लागि रगत बगाउनु। अब हामीले प्रार्थना गर्ने जरुरत छैन। जुन टाउके आराधनाको लागि भनेको, कसैले गडबड नगरोस्, तपाईँहरूलाई असल हुनुहुन्छ, तपाईँहरू बाइबल पढ्नुहोस्, परमेश्वर आत्मा हुनुहुन्छ।
पढ्नुहोस् बाइबल अहिले पनि यसैमा कहाँ गर्नुपर्छ? अब यो परमेश्वरको पुत्र जन्मियो भनेको छ त, अगमवक्ता यशायाहद्वारा बोलेको छ त। 53:1 देखि पढ्नुहोस्, जरुरत छैन सङ्गति गर्न। यतिमै अमेन हुँदैन, बाइबल पुरा पढ्नुहोस्। रोमीको पुस्तकले भन्छ हामीले सङ्गति गर्ने, फेरि कोही बोल्दैन र हामीले सङ्गति गर्ने बानी बसाल्नुपर्छ। अनि हिब्रूमा हामीले रोमीमा बाइबलले कहाँ भन्छ, तिम्रो जात 1 2 3 हुन्छ, म त्यहाँ हुन्छु, अरू उता उता जान्न, म फेरि यतै फर्किँदैछु। सुन्नुहोस् ध्यान दिएर। अनि आज मैले प्रार्थना गरेँ, प्रभु तपाईँ पुत्र भएर आउनुभयो, मानिस भएर जन्मिनु भयो, त्यति भएपछि त हामीले उद्धार पाउनु पर्ने हो नि, बाटो देखाउन आउनु भएको होइन र। त्यही भएर उत्पत्ति 6 पढ्नुहोस्, परमेश्वरले आफ्ना छोराहरूलाई के भनेको छ त्यहाँ? पृथ्वीमा मानिसहरूलाई बाटो देखाउन आउँदाखेरि राजाका सरी मानिसका छोरीहरू सुन्दरी देखेर सबास गरे, श्रीमती बनाए, ती पनि नाश भए भनेको छ। बुझ्नुहुँदैछ? त्यसले गर्दाखेरि मैले फेरि प्रार्थना गरेँ, प्रभु प्रभु यतिमै सकिएको रहेनछ त, तपाईँलाई त एउटा काठमा लकडाइदिँदा त्यो बलिदान लग्ने थोमा हामीले देवी कालीको मन्दिरमा पाठा घोसेर लाँदैन थियौँ हो, त्यस्तै तपाईँलाई बोका के अरे खसी बोका भेडा बनाएर मान्छेले त दिएको त। प्रभु अब रगत बगाउनु भयो, पुरानो करार र नयाँ करारको अर्थ के हो? अहिले पनि विश्वासी समस्यामा छ। मैले प्रार्थना गरेँ। त्यही भएर हामीलाई अभिषेक, आत्मा, वचन, परमेश्वरको हमेसै जरुरत पर्छ र हामी सङ्गति गर्न बानी बसाल्नुपर्छ। आमेन, आमेन। अनि अर्कोको सेवकाई नसुन्नु अरे, अर्काको मण्डली नजानु अरे। म बाहुनको छोरो जनै लगाउँदाखेरि, म संसारको धर्मी बाहुन हुँदाखेरि मैले दलितहरूलाई भित्र आउन दिन्न थिएँ। आज मैले जब जनै काटे, यो मानिसको संसारको र क्रुसको जनैलाई लगाएँ, आज त्यो दलितहरू मेरो दाजुभाइ दिदीबहिनी भयो। आमेन, आमेन। त्यही भएर येशूले भन्नुभयो, खोइ कता बाबा यहाँ आउन, तिमी यहाँ बसेर छिटो अलिकति यहाँ म वचनमा आउन खोजेको। आज प्रभुले को कोसँग बोलेको छ, को कोसँग बोल्नुभएको छ आफूले स्वीकार्ने। ल यो म पोल खोल्नु यहाँ आएको होइन, तपाईँले स्वीकार्नु भयो नि ख्रीष्टको माया कति प्यारो छ, बोकी हिँडौँ। ल तपाईँको लागि क्रुस बोक्नु भएको छ र क्रुसबाट कलवरीमा रगत बगाएर जन्मिनु भएको छ। यीशु शरीरमा हुनुहुन्न, अब तपाईँसँग रगतको सम्बन्धमा हुनुहुन्छ। आमेन। त्यही भएर जुन आमाले गर्भबाट बच्चा जन्माउँछ त्यही आमालाई थाहा हुन्छ यो मेरो छोरो भनेर, यो मेरो छोरी भनेर। हालेलुया। अनि यहाँनिर यसरी भन्नु भएन, सुन न यीशु यीशु, ए गुरु, ए गुरु, ओ हेर्नु त ढोकामा, उहाँहरू ढोकामा तपाईँको आमा दाजु, तपाईँ के गर्नुहुँदैछ? भड्काउने धेरै छन् संसारमा। यीशुले भन्नुभयो, के भन्दैछस् तैँले? भन्दै न, जसले पिताले पठाएको वचन सुनेर पालन गर्छ र आज्ञामा हिँड्छ त्यही मेरो बाबुआमा र छोरा। हाँसी पो रोकिरहेछन्, फटाफट बोल्नु पर्ने। ल के भन्नुभयो यीशुले? के भन्नुभयो यीशुले? जसले मेरो परमेश्वरको मलाई पठाउने हुने पिताको वचन सुन्छ, पालन गर्छ, त्यही मेरो को अरे आमा बाउ दाजुभाइ दिदीबहिनी हो। पक्षपात गर्न यीशु आउनु भएको छैन। आज हाम्रा यी सदुकी र फरुसीका हातमा बोकेकाहरूलाई को चाहिएको छ? दलितलाई दलितै पास्टर, मङ्गलीलाई मङ्गली, बाहुनलाई बाहुन, लाउरे माया चाउरे पिरती यही हो, स्वर्गमा पाइँदैन। बहुत असल भएर हिँड्नुपर्छ। सुनको साडा यहाँका मुन्द्री झुना जस्तो चल्दैन, लगेर ठ्याक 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 हानेर भित्रबाट र बाहिरबाट शुद्ध हृदय हुनेहरूले के हुन्छ अरे? खोइ हो, शुद्ध हृदय हुने के हुन्छ अरे? परमेश्वरलाई देख्छ। हामी गयौँ त दर्शनै कता गयो हाम्रो छोरी नपगएर बसेपछि चुप्पा लगाएर यता हेर। परमेश्वर उत्रिँदाखेरि त बोल्दै बोल्दैन, अझ झुटो शिक्षा अरे, दर्शन हुँदैन अरे। अब वचन खाएको छ दिमागमा, कहाँबाट दर्शन हुन्छ त? आत्मामा खाएको दर्शन हुन्छ।
आमेन।
सदुकी र फरिसीका आत्मा बोकेर अबे हेलो भाइ मसी गरेर यहाँबाट भित्रबाट खोइ मुसी भन्ने खालको। हामी त जोइ मुसी भन्दा नि हृदयबाट कति आनन्द आउँछ। एलिसेबा र मरियमलाई भेट भएर आनन्द आए जस्तो हुनुपर्छ हामी विश्वासीहरूको जोइ मुसी।
आमेन।
आमेन, आमेन। त्यही कुरा बुझ्यौँ?
बुझी।
आमेन। धेरै कुराहरू बुझ्यौँ नि। हेलो, के बुझेन फेरि ल्याएर घुमाउनु के हो? यता वचनतिर अलिकति जाने। सबै कुरा वचनबाट मैले टपिकबाट लान खोजेको थिएँ क्या। म बोल्नु थालेपछि मलाई थाहा छैन मण्डली, हामीले फेरि यस्तो भन्नु नै, गङ्गा प्रसादको आदत तपाईँलाई मन नपर्ला, उहाँ भाइहरूको आदत मन नपर्ला, हाम्रो के भन्छ यो बहिनी, एल्डरली बहिनी, उसको आदत तपाईँलाई मन नपर्ला। उसलाई मलाई उम्ल्याउने कसैको अधिकार छैन। बाइबल पढ्ने, राम्रोलाई लिने, नराम्रोलाई बाई बाई गरिदिने। बुझ्नुभयो? मलाई त जरुरत छैन। हामी अर्काको लागि जिउन परमेश्वरले हामीलाई पहिल्यै अलग गरेको अरे। बुझ्यो अब? हालेलुया, आमेन। आज अलिकति धेरै होइन, केही कुराहरू गरौँ ल वचनबाट। हालेलुया। मर्दैछ आत्माघाती आत्माहरू मर्दैछ यो समय। यसले भन्छ वचन क्रियाशील छ, यसले भन्छ वचनले काट्छ, यसले भन्छ वचनले तपाईँलाई यरूशलेम बनाउँछ, यसले भन्छ येशूलाई तपाईँले बोक्यो भने तपाईँको शरीर सडिँदैन, सुन्दरतामा चम्किन्छ। वाह वाह भन्नु न, वाह भन्नु न। अहिले म त फेरि मेरो सेवका कुट्छु नि फेरि म। वाह भन्नु के भन्दैछु, मेरो हुन दिनु न, जे जे तपाईँलाई चाहिँदैन अमेन भनिदिनु। पवित्र आत्मालाई नदुखाउनुहोस्, नकिन। यो मेरो काम होइन, मेरो भाग अलग छ। परमेश्वर के भनेर बोल्नु हुँदैछ तपाईँले? मैले अघि भने दुईटा तरिकाले वचन त धेरै सुनिसक्यौ, परिवर्तन भएनौ। ख्रिस्टको अर्काको मायाले नै मै हो। मैले नजान्दा बुढाबुढी एकै ठाउँमा बस्दा सुत्दा खाँदा असारेको काँडाले घोचेर दुखे जस्तो हुने। आज मैले जान्दा मेरो बुढी र मेरो हेराइ नै मिठो भएर चम्किन थालेको छ।
आमेन।
बुझ्नुहुँदैछ? त्यही भएर खेलाची नगर्नुहोस्। परमेश्वरको आत्मा र तपाईँको आत्मा एउटा भयो भने म तपाईँलाई ग्यारेन्टी दिन्छु, तपाईँको मन उडेको यीशु। अघि हामीले कोरिन्थीको पुस्तकमा के पढ्यौँ? तपाईँको मन यीशुको मनमा जोड्नुहोस्। तपाईँ के हुन्छ? यरूशलेम बन्छ। हालेलुया। परमेश्वर हालेलुया। आज यो लाउरे माया चाउरे पिरती सङ्गतिले के गर्छ? वचन, वचन, वचन। हामीले राँगा जोत्दाखेरि, रामपुर सोक्सिलामा राँगा जोत्दाखेरि नि यो के भन्छ, नुन कोच्याइदिन्थ्यौँ, कुँडे कोच्याइदिन्थ्यौँ, पारा आउँदैन थियो। अनि वचन के को वचन? भित्रबाट छुटकारा भएपछि वचनले काट्ने हो। भित्रबाट छुटकारा भएपछि अभिषेकले जुवा तोड्ने हो। भित्रबाट आउनु पर्यो नि, तब पो त्यो मान्छेले बोल्दा पनि आशिष आउँछ। बुझ्नुहुँदैछ? आमेन। आशिष हाम्रो हो। स्वर्गले छोडो, स्वर्ग छैन, पृथ्वी छैन। स्वर्ग र पृथ्वी टलमलेर जान्छ। स्वर्ग को हो? वचन हो, येशू हो। रहस्य कुरा छ, गडबड नगरिदिनुहोस्, एकदम कमसेकम यस भन्नुहोस्, स्वीकार्नुहोस् न, पक्रिनुहोस्। म भन्दैछु, यहाँबाट 3 जना 4 जना तयार हुनुभयो भने नि यो मेरो उदयपुर बचाउन टाइम धेरै लाग्दैन क्या, धेरै लाग्दैन। त्यही भएर यस भन्नुहोस्। अनि कसैले सक्नु भएको छैन नि, वचनले के भनेछ? अझै भन्नुभयो यीशुको परमेश्वर र तपाईँको सम्बन्ध के हो? म उत्पत्तिदेखि लगौँ। वचनलाई जान्नुभयो भने यीशु तपाईँसँग अहिले भर्खर बोल्नुहुन्छ। त्यही भएर तपाईँभित्र ख्रीष्टको आत्मा हुनुहुन्छ भने तपाईँ खोला हो, यीशु पानी हो। तपाईँबाट बाहिर निक्लिन थाल्नुहुन्छ। अर्को एउटा अगमबानी लिनुहोस्। मरियममा यीशु आउनुभयो, तपाईँ र मेरो लागि बनिनु भयो, वचन आयो, बनियो, यीशु नाम भएर जन्मियो। अब तपाईँ र मबाट सही यीशुको नाम मुखबाट जन्मियो भने मानिसले उद्धार पाउँछ। आमेन। मरियममा जन्मिएको यीशु क्रुसमा टाँगियो, क्रुसबाट रगत बगेर त्यो रगतले तपाईँलाई छाप लगाउँदा मुखबाट यीशु जन्मिन थाल्नुभयो। अहिले जसले तपाईँलाई भेट्यो त्यसले ग्रहण गर्छ। बुझ्नुहुँदैछ? रहस्य कुरा छ। पवित्र आत्मा तपाईँलाई झस्काउनु हुँदैछ। एकदम जान्नुहोस् यो पवित्र आत्माको सङ्गतिमा ओहो हो, दर्शन पनि हुन्छ अरे, सपना पनि हुन्छ अरे, स्वर्ग नर्क। त्यसले गर्दाखेरि येशूलाई बोकेर हिँड्ने छोराछोरी स्वर्गै स्वर्ग हुन्छ। बाइबलले भन्छ थोमा भएको ठाउँमा मन्दिरै छैन। अर्को कुरामा त्यो वचनमै म हेरौँ। हालेलुया। प्रकाशको पुस्तक यो के भन्छ 22:14 पढ्नुहोस् त, यहाँ रहस्य कुराहरू छ।
जीवनको वृक्षको हक पाउन र सहरका ढोकाहरूबाट भित्र पाउँ भनी आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। आमेन।
हालेलुया। के भन्नुभयो? यताको लान्न, आत्मा वस्त्र धुनेहरू धन्यका हुन्, यो लान्छु। बुझ्नुभयो? मैले अर्को वचन थियो, अहिले म त्यसलाई हेरौँ ल। येशूले के भन्नुभयो? म भएको ठाउँमा दिन छैन, रात छैन, भोक छैन, प्यास छैन। मैले अर्को वचन ल्याउँदै थिएँ, त्यो वचन ठ्याक्कै आयो। को रहेछ? आत्मा वस्त्र को अरे छोरी?
आफ्ना वस्त्र धुनेहरू,
आफ्ना वस्त्र धुनेहरू धन्यका हुन्। के अब्राहम मात्र धन्यको, मोशा मात्र बनिन आएर जन्मिएर नाम प्रकट हुनुहुने मरियम मात्र धन्यको भएर त मरियमले म धन्यको स्त्री जाति मध्ये। क्या गौरव, क्या के भन्छ त्यसलाई, कतै प्यारो हौसला आउँछ परमेश्वरको वचन हामीमा आएर धन्यको भएपछि। आमेन। त्यही भएर कति वर्ष तपाईँ थिचो मिचोमा पेलिने, मैले अघि भने यीशु होइन। सुन्नुहोस्, अब फेरि एउटा अगमबानी आयो, यीशु तपाईँ र मलाई बचाउन नामबाट जन्म्यो। मोतीको पुस्तक 1:21 भन्छ। म तपाईँलाई यो वचन अब प्रकट गर्दैछु। येशू होइन, यीशु चाहिँ तपाईँ र मलाई बचाउन क्रुस हुनुभयो। ध्यान दिएर सुन्नुहोस्। फेरि यीशु होइन, यीशु तपाईँ र मलाई बचाउन रगत भएर तपाईँ र मसँग जोडिनु भयो। आमेन, आमेन, आमेन। रहस्य कुरा छ, त्यता पनि नलगौँ, म अलिकति यतै ल्याउँछु। नयाँ यरूशलेम, हामी को हौँ अरे? यरूशलेम। भन्नुहोस्, हामी यरूशलेम हौँ। नयाँ यरूशलेममा दुःख छैन, शान्ति छैन। अहिले 21मा थोमा भएको ठाउँमा, छोरी त 21को 22, के अरे 22मा अघि हामीले पढ्यौँ नि, अहिले
21:22।
22 हेरौँ।
मैले त्यस सहरमा कुनै मन्दिर देखिनँ, किनकि त्यहाँको मन्दिर स्वयं परमेश्वर सर्वशक्तिमान।
हालेलुया। स्वयं भनेपछि यीशुलाई बोक्ने यरूशलेम रहेनछ। हँ? अझै त्यहाँनिर यता 21मा म यहाँ ऊ देखिनँ, मलाई ठ्याक्कै त्यो वचन आइरहेको छ। के भनेको छ? थोमा भएको ठाउँमा दुःख पनि छैन। त्यो वचनै पढिहालेँ। 23मा, त्यही त। पढ्नुहोस् त, यहाँ सुन्नुहोस् है, 21को 23, ध्यान दिएर सुन्नुहोस्, एकदम दामी कुरो आएको छ है तपाईँहरूको लागि। भन्नुहोस्, परमेश्वरको आत्मा हामीसँग बोल्नु हुँदैछ। फेरि बोल्दै नबोल्ने कुरो विश्वासीहरूमा चाहिँ यहाँ म्यावा ल्याएर चाहिँ आशिष पाउँछ। यो के कामले, यसलाई लात्ताले हान्नुहोस्। परमेश्वरसँग बोल्नुहोस् अनि आशिष आउँछ। नचाहिँदो नचाहिँदो यहाँ 10 मास दान भेटिदिएर आशिष आउँछ। परमेश्वरसँग बोल्नुहोस्। तपाईँ उदार चित्तले यहाँ लाउँदाखेरि तपाईँले यहाँबाट 100 गुणा फल लिएर जान्छ। फेरि बोल्दैन, आमेन पनि भन्दैन।
आमेन।
ल भन्नुहोस्, अब पढ्ने छोरीले यहाँ वचन पढ्ने अलिकति। परमेश्वरसँग बोल्ने व्यक्ति आशिषित हुन्छ। परमेश्वर जो मानिससँग बोल्नुहुन्छ त्यो धन्यको हुन्छ। धन्य हृदयमा शुद्ध हुनेहरूले खोइ बोलेको हालेलुया। हृदय शुद्ध। अब हृदय शुद्ध मैले गर्ने हो त वचनले गर्छ। काँडाहरूलाई मेट्दैछ नि, पासोहरूलाई तोड्दैछ नि, छड्केलाई सिधा नजर बनाउँदैछ। I love you नष्ट हुँदैछ, ख्रिस्टको प्रेम चम्किँदैछ। आमेन। पढ्नु त छोरी।
त्यो सहर उज्यालो गराउन सूर्य र चन्द्रमाको खाँचो छैन, किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो।
वाह, यही वचनहरूद्वारा हिजो मैले मजाले पड्काउन खोजेको थिएँ क्या, मैले पाउँदै पाइनँ क्या। म यस्तो भएको थिएँ नि पवित्र आत्माले। तर आज यो दिन धन्यवाद दिनुहोस्, हाम्रो लागि वचन दिनुहुँदैछ। आमेन। के भन्नुभयो? महिमा, परमेश्वरको महिमा, त्यसको उज्यालो। महिमा कहाँबाट आउँछ? येशू ख्रीष्टबाट। भन्नु न हौ, येशू ख्रीष्टबाट महिमा आउँछ। येशूलाई बोकेको मान्छे महिमित बन्दैन। हालेलुया, वाह, आमेन। एकचोटि फेरि पढिदिनु त, ध्यान दिनु मजाले।
त्यो सहर उज्यालो गराउन
हामी भएको, यसरी पढौँ न, हामी भएको ठाउँ उज्यालो गराउन
सूर्य र चन्द्रमाको खाँचो छैन,
सूर्य र चन्द्रमाको खाँचो पर्दैन।
किनभने परमेश्वरको महिमा नै त्यसको उज्यालो हो।
आमेन, हालेलुया। परमेश्वरको वचनले काट्छ, परमेश्वरको वचनले नयाँ बनाउँछ। स्वीकार्ने काम तपाईँको है, बहुत ठुलो काम गर्नुहुँदैछ आज, बहुत ठुलो। तपाईँले कतिसम्म मेरो यो पेट भुँडी, यो के भन्छ, चर्बी बढ्दैछ, गर्व हुँदैछ, स्वर्गले राज्य गर्दैछ। ओहो हो हो हो, ठस ठस भन्नुहोस्, स्वर्ग हाम्रोसँग छ, हामीसँग छ।
स्वर्ग हामीसँग छ।
स्वर्ग हामीसँग हिँड्दैछ।
स्वर्ग हामीसँग हिँड्दैछ।
स्वर्गले हाम्रो साथ राज्य गर्छ। ओ हालेलुया।
हालेलुया।
ख्रीष्टको माया खै हो।
बोकिरहोला
ल एकचोटि उठ्ने अब, ल छोरी
हृदयमा सजाएर।
एकचोटि यो गाना गाएर धेरै भयो। यो दुष्टको नाटकलाई अन्त गर्नुपर्छ। त्यो ढोका खोलिदिनु न, कोही भाग्दैन।